तिनवटा रेन्ज छोडेको रहेछ यहाँ। एउटा चाहिँ नि त्यो मियाले लाउने खालको टोपी,
राम्रोलाई राम्रो भन्न सक्नु पर्यो क्या। 15-16 करोड यत्रो लगानी गरेर बनाइसकेपछि यत्रो सरसफाइ चाहिँ किन भएन क्या? यो चाहिँ कस्तो व्यक्तिले चोरेको हुनुपर्छ तपाईँलाई?
यो विद्युतमा काम गर्न जान्ने विज्ञ मान्छेको काम त्यसै छैन।
यहाँको ट्रान्सफर छ नि त्यो मुनिको नजोडिकन आएको छ, हप्काएर आएको छु म। के त्यो
यो यत्रो खर्च गरेर गरेपछि अलिकति सरसफाइ चाहिँ भइदिएको भए धेरै बाहिरको मान्छेहरू यसरी आइराखेर यो सबै कुरो हेर्दा भनेको चाहिँ हाँसोको पात्र हुन्छ।
हो।
किन 15 करोड 16 करोड पैसा भनेको धेरै हो।
अनि अब यहाँ मान्छे बसेन भने त्यो त चोर्ने भयो, यो तार काटेर लगिहाल्छ, बेग्लै बस्छ। 46 लाख कि कतिको हो त्यो?
46 लाख, 46 लाख यो पानीमै गयो।
त्यो डुबो, त्यो बोरिङ गर्दै 46 लाख लगिदियो।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट। यतिखेर म चाहिँ अहिले शिवसताक्षी 1मा खानेपानी तथा सरसफाइ योजना कार्यालयमा यहाँ आएको छु। यहाँ चाहिँ गए राति ट्रान्सफर्मर चोरी भएको थियो भने त्यसकै बारेमा केही कुराहरू बुझ्नको लागि यहाँ आएको छु। तपाईँहरूलाई यहाँभित्र कसरी चोरी भएको थियो सो देखाउनको लागि यहाँ अहिले यतिखेर हामी आएका छौँ।
त्यो त्यहाँ लोड गरेर के
लोड गरेर कताबाट,
चोर त कताबाट गयो गयो,
त्यही त कताबाट, यहाँ एउटा सामान त्यहाँ थियो। सर्व बाबु हामीलाई त अब जिल्लाको चार्ज त छैन अहिले, हामीसँग बजेट छैन भन्छ,
त्यो खानेपानीको अफिसमा हुन्छ नि
छैन कि त्यस्तो चार्ज।
आल्मुनियम जस्तो हात त काट्छ नि,
सिसा होइन, म त सिसा पो भन्छु कि होइन।
होइन
तपाईँले यहाँ
टेपिङ गरेर
देखायो सबै।
बनाउँदै
तिनवटा रेन्ज छोडेको रहेछ यहाँ। एउटा चाहिँ नि त्यो मियाले लाउने खालको टोपी, त्यसै छैन।
यहाँको ट्रान्सफर छ नि त्यो मुनिको नजोडिकन आएको छ, हप्काएर आएको छु म। के त्यो
मेरो नाम नारायण थापा हो।
हजुर हजुर
स्वर्गीय नरबहादुर तारादेवी स्मृति खानेपानी आयोजनाको अध्यक्ष हुँ म। अब यो 8 लाखभन्दा माथिको ट्रान्समिटर आज त्यहाँबाट लडाएर
हजुर।
अब हामीले चाहिँ क्रेनले उठाएको, अब उसले कसरी लडायो कसरी काट्यो, क्रेनबाट लगाएको,
तपाईँले यहाँ चाहिँ क्रेनबाट लगाउनु भएको थियो। यसको ओजन चाहिँ कति हुन्छ लगभग? यसको
यो त हामी भन्न सक्दैनौँ।
500 केजी, 500देखि 700
500 भन्दा धेर हुन्छ।
500 देखि 700 केजी।
अब त्यो यति केही छ भने जान्दैन, क्रेनले उठाएर हालेको। अब त्यस्तामा 11,000को भोल्टेज आएको बेला त्यो तार कसरी काट्यो
यो चाहिँ कति बजीको घटना?
यो भन्न सकिएन। बिहान 5 बजे थाहा पाएँ
तपाईँहरूले कति बजी? 5 बजी थाहा पाउनुभयो? तपाईँलाई कसले जानकारी दिनुभयो?
मलाई यहीँ राखेकी केटाले जो यहाँ खानेपानीमा बस्छ, ऊ बिहान 5 बजे पानी चलाउन आएको, आउँदा ऊ तल एउटा ट्रान्समिटरै देखेन, ला पड्केछ क्यार भन्दै आयो।
यहाँ चौकीदार बस्नुभएको। यहाँ चाहिँ रातमा चाहिँ कोही पनि सेक्युरिटीहरू केही पनि बसेको छैन यहाँनिर।
केही पनि बसेको थिएन।
अरू बेला कहिले पनि बस्नुहुन्छ है?
पहिला थियो, पहिला अहिले चाहिँ त्यो अब सेक्रेटरीहरू चाहिँ घर बनाउने भएका हुनाले उसको काठपात यताउता बाहिर हराउँछ भनेर घरमा रोक्न थाल्यो। अब यहाँ यो ट्रान्समिटरै लैजाला भन्ने त हामीलाई पनि भएन।
हजुर।
अहिलेसम्म पाइपको एउटा एक टुक्रा पनि यहाँबाट उठेको छैन,
यो चाहिँ अहिले सञ्चालनमा आएको छ यो यतिखेर।
भर्खर यो सुरु भएको छ।
यो चाहिँ कति घरलाई चाहिँ अहिले तपाईँले पानी दिनुभएको
अहिले 150 भन्दा माथिलाई पानीको धारा जोडिसकेका छौँ।
भनेपछि अहिले चाहिँ अब जोड्नु भएको छ। अब यो चोरी भएपछि अहिले चाहिँ ठप्प छ, बन्द भयो।
अब बन्द भइगयो, बन्द भयो। अब 11,000 भोल्टेज कसरी काटेर लगेको होला त?
त्यस तपाईँहरूलाई
यो त विज्ञ मान्छे हुनुपर्छ अथवा यो विद्युतमा काम गर्ने मान्छे हुनुपर्छ मेरो सोचाइले।
तपाईँको सोचाइले। अनि यो त्यस पछाडि यहाँ को को आउनुभयो? या तपाईँहरूले तपाईँ जानकारी पाउनुभयो नि?
यहाँ उसले फोन गरेपछि मैले संसदलाई बोलाएँ, वडा अध्यक्षलाई बोलाएँ, होइन, अब यो सञ्चालक समितिका सदस्यहरूलाई बोलाएँ, सबै भेला भयो नि बिहान त हामी।
संसद आउनुभयो सबै झिलझिलीबाट पुलिस प्रशासनहरू सबै आउनुभयो
झिलझिलीबाट इन्सपेक्टरलाई फोन गरेँ, उहाँ आउनुभयो। त्यहाँबाट पछि आएर अर्को सर्जमिन गर्नुभयो।
यता आइदिनु। अनि यहाँ चाहिँ के के छोडेको केही अरू केही भेटाइयो? जस्तै त्यो
यहाँ 3वटा रेन्ज थियो यहाँनिर रेन्ज, अनि एउटा टोपी थियो मियाले लाउने जस्तो, ऊ त्यहाँ थियो एउटा टोपी, दुईवटा रेन्ज यहाँ थियो, एउटा रेन्ज त्यहाँ थियो, एउटा टोपी पनि यहीँ थियो।
तिनवटा रेन्ज, तिनवटा रेन्ज र एउटा टोपी चाहिँ मियाले लगाउने यहाँ थियो होइन, टोपी पनि थियो है।
टोपी त्यो मियाले लाउँछ नि, मुसलमानले लाउने टोपी थियो, त्यो पनि बच्चाले लाउने, तर तान्दा चाहिँ ठुलैले लाउन हुन्थ्यो कि त्यो थाहा छैन।
अनि यो बिहान आउँदाखेरि चाहिँ त्यो ताला फुटाइएको थियो,
ताला त लाउने नै गरे, फुटाएको थियो,
ताला चाहिँ लगाउनु भएको
भेटिन होला।
ताला लगाएको थियो,
तपाईँले? ताला लगाउनु भएको है। लगभग यसलाई 8 लाख बराबरको चाहिँ यहाँ खानेपानीलाई चाहिँ 8.5 लाख बराबरको चाहिँ चोरी भयो भनौँ न।
8 8.5 लाख। चोरी भयो।
यहाँभित्र चाहिँ के हुँदो रहेछ के तपाईँलाई यहाँभित्र तेल हजुर
त्यहाँ ओइल हुन्छ, जस्तै म मिल चलाउँछु, त्यो स्टार्टरको त्यत्रो डल्लो छ त्यहाँ भनेपछि 5 लिटर हाल्छु म, 700 रुपियाँ कति लिटर पर्छ यो यत्रोलाई।
हजुर,
अब यो भोरी हुँदाखेरि त अघि कसले भन्दै थियो त्यो विद्युतको मान्छेले 70,000को तेल छ भनेर, त्यो भित्र 70,000
तेल मात्रै चाहिँ 70,000 भनेपछि यहाँबाट चाहिँ अहिले तेल मात्रै चाहिँ हरायो।
भने खोइ यो तारहरू खोइ छ, तामाको तार कहाँ हुन्छ थाहा हुँदैन।
यहाँ तामाको तारहरू यहाँभित्र
अब यो खोलेर हामीले हेरे होइन,
तारहरू है। यो त एकचोटि शिव शताक्षीमा पनि एकचोटि चोरी भएको होइन, यहाँ मिलको नजिकै अगाडिपट्टि कार्कीको उत्तरपट्टि त्यहाँ पनि चोरी भएको।
हामीले त्यो त कार्कीको उत्तरपट्टि हाइवेकै नजिकै
अनि यहाँ त यस्तो घटनाहरू त भइरहेछ शिव शताक्षीमा चाहिँ। यो बिजुलीको तार ए के भन्छ त्यो अर्को तार वायरिङ त्यो तारहरू पनि सबै टेलिफोनको तारहरू सबै चोरी भइरहेछ नि
तार वायरिङको तार सबै लगिरहेको छ नि। यहाँ चाहिँ अहिले 4-5वटा मोटरै हाम्रो गाउँमा यहीँ नजिकै।
गाउँमा। यो चाहिँ कस्तो व्यक्तिले चोरेको हुनुपर्छ तपाईँलाई?
यो विद्युतमा काम गर्न जान्ने विज्ञ मान्छेको काम हो,
विद्युतमा काम गर्ने विज्ञ मान्छे, जुन चाहिँ यसको पैसा यति यति पर्छ, सबै कुराको अनुभव भएको मान्छे।
विज्ञ मान्छे एक्सपिरियन्स हुन्छ, जान्ने
अनि यहाँ चाहिँ जसरी अब यहाँ पनि त जुन चोर्न आए, चोर्न आउने मान्छेलाई पनि त यहाँको सम्पूर्ण जानकारी नै थियो नै होला नि त।
थियो होला, किनभने मान्छे सुत्छ सुत्दैन,
नभए कसरी चाहिँ चाबी गरौँ न ल,
काटिदेऊ न।
काटिदिउँ न ल।
अब मान्छे सुत्छ सुत्दैन भनेर त्यसले इन्क्वायरी पहिलेदेखि गर्दै थियो कि बुझेर
मान्छे सुत्छ, सबै कुरा यहाँ बुझेर, सबै कुरा बुझेर चाहिँ यसरी गरेको रहेछ, चोरी भएको रहेछ।
इन्क्वायरी केही गर्दै थियो कि भन्ने एउटा शङ्का। अब
दाइको चाहिँ अहिले तपाईँ चाहिँ यहाँ चाहिँ चौकीदार बस्नुहुन्छ होइन? यहाँ अहिले चाहिँ यहाँ कति दिन भयो तपाईँ चाहिँ नबस्नु भएको, घर बनाउँदै हुनुहुन्छ भन्ने कुरा सुन्नुभयो?
लगभग म यहाँ नबसेको भनेको एक महिना जस्तो।
एक महिना जस्तो। नभए अरू बेला चाहिँ यसो सरसफाइहरू केही केही गर्नुहुन्छ यहाँ
किन खोज्नु गर्नुपर्छ?
हजुर, बिहान 5 बजीदेखि म
विशेष चाहिँ?
एक पाइप खुलेको छैन,
बेलुका 7:30 बजीसम्म
ए बेलुकासम्म
जानै ढालेको छ
यहीँ हुन्छु, दिनभरि यहीँ हुन्छु।
यहीँ दिउँसो चाहिँ हजुर,
बेलुका चाहिँ यहाँ सुत्ने गरेको थिइनँ म।
त्यो त पलाउनु बन्द गर्नु है।
बेलुका चाहिँ अरू बेला नि सुत्नु चाहिँ हुन्न, सुत्नेको व्यवस्था छैन यहाँनिर।
उसलाई के माया छ
पहिला चाहिँ सुतेको म, पहिला
सुत्नु।
धेरै बल गरेर खोलेको छ,
माथिबाट
अनि यहाँबाट
कसो
भागेको लडेन
जस्तै बाहिर केही कुरा केही सामग्रीहरू पनि छ, एउटा बाँस पनि रहेछ बाहिर, एउटा बाँस देखेँ मैले।
बाँस, त्यो बाँस हिजो म हुन्जेल थिएन, अघि बिहान आउँदाखेरि भनेको बाँस त्यहाँ लडिरहेको थियो, ढोका यसरी नै खुल्ला थियो, यो गेटको ढोका यतिकै खुल्ला थियो।
हजुर, ढोका यतिकै खुला
म त्यहाँ आएर देख्दाखेरि भनेको ट्रान्सफर्मर देखिनँ, अनि यहाँभित्र पसेर हेर्दा लथालिङ्ग यस्तै अवस्थामा देखेँ मैले होइन। अनि यस्तो देखिसकेपछि भनेको अनि मैले मामालाई फोन गरेको।
फोन गरिदिनु भयो। यहाँ चाहिँ अलिकति मैले देख्दा चाहिँ सरसफाइ पनि गर्न जरुरी देख्यो, पुरा घारी जङ्गलै जतिको।
होइन। यसलाई हामीले चाहिँ नि त्यो झार मार्ने दबाई हान्ने भनेर अस्ति ल्यायौँ।
हजुर
झार मार्ने दबाई त्यो सानोले मर्दैन भन्यो, मर्दैन भनेपछि त्यो राख्यौँ त्यत्तिकै त्यहीँभित्र होला,
हजुर। अब यो चाहिँ त कस्तो हो, यहीँको गाउँलेहरूलाई काट्न दिँदा हुँदैन, घाँसहरू लानु भनेर यहाँको बिरुवाहरू लडिरहेको।
लग्यो त हो नि काट्दैन। एउटा बाँस त ल्याएछ ऊ पर तार खेता मोटरमा तार लगेको त्यो झिकेर ल्याएछ त्यहाँ
हजुर, त्यो बाँस
डर त हुन्छ नि त।
परबाट, ऊ त बाँसघारीमा त्यो
त्यहाँबाट होइन आइदिनु न।
ड्याममा जम्मा गरेर तर माथि
यस्ता ट्राइपार्टी कुरा त यहाँ पनि हराएन, मसिनो सामान त भित्र राखेका छौँ हामीले, भित्र सामानहरू छन्।
यहाँको सामान
यहाँ हेर्नु,
पहिला सबै कुरा सोधौँ न।
यो 15 करोड तान्छन् यसको, 15 करोड।
15 करोड, 15 करोड यो चाहिँ गोदाम है।
हजुर, यो घर बाटो ट्याङ्की पोल बिजुली होइन सबै।
यो त
यो पनि खेतमै भयो। 14 करोड 86 लाख होला, तर बढेर अब यसको 16 करोड हुन्छ कि 17 करोड हुन्छ। यो 10वटा कुर्सी नगरपालिकासँग मागेर ल्याएँ मैले, दुईवटा टेबल नगरपालिकासँग मागेर ल्याएको।
यो चाहिँ के बाथरुम हो क्या? यता यो चाहिँ टोइलेट।
चाबी पनि चाबी पनि
यो चाहिँ के रहेछ यो?
चाबी ल्याउनु।
यहाँ त्यहाँ स्टार्टर छ। यो बोरिङ हाम्रो बिग्रियो,
यो चाहिँ
यो बिग्रिएर अहिले हामीले तलबाट उ त्यसरी यसो यो बोर बिग्रियो।
यो बोरिङ चाहिँ बिग्रिएको अहिले।
तल 50 फिट मुनि गएपछि तपाईँको यो फलामको पाइप जुन छ नि त्यो चट्ट फुटेर बर बालुवा झऱ्यो, बालुवा त्यहाँ हेर्नु
हजुर, भनेपछि यसमा निकै घाटा भयो, यसमा घाटा बेहोर्नु पर्यो।
46 लाख कि कति भयो त्यो डुबो,
46 लाख, 46 लाख यो पानीमै गयो,
त्यो बोरिङ गर्दै 46 लाख लगिदिनु गाड्दा मात्रै।
बोरिङ गाड्दा मात्रै।
अब अहिले उस तलबाट गाडेर पाइप तेर्सेर ल्याएको छ, किनभने पानी त पल्लो पाइप थुन न हौ, पानी झरिरहेको छ, के झर्न दिएको त पाइप ख्याल गर्दैन, अहिले त पानी छैन नि।
होइन, त्यो फिल्टर त हो त्यो नभने।
फिल्टरको त यो बन्द गरेर त्यो खोल्नु पऱ्यो नि।
यो निस्किँदैन यो? यो चाहिँ यसको काम चाहिँ के हो? यो
यसले यहाँ दबाई हाल्ने,
यहाँ दबाई हाल्ने पानीमा,
दबाई हालिन्छ पानीमा, त्यसपछि यो मेसिन चल्छ, फिर्छ, अनि यसले यहाँबाट गएर थोपा थोपा भएर वहाँ वहाँबाट गएर त्यो पाइपमा पर्छ।
मेसिन चल्छ, फिर्छ यसले यहाँबाट जान्छ, त्यहाँ पाइपमा जान्छ
हो, त्यसमा 550 बोरा बालुवा ढुङ्गा गिटी हालेको छ त्यो फिल्टर।
त्यहाँनिर।
अनि अब यहाँ मान्छे बसेन भने त्यो त चोर्ने भयो, यो तार काटेर लगिहाल्छ, देख्नै बसिरहन्छ। यो स्टार्टर
भनेपछि अहिले तत्कालै चाहिँ यहाँ उहाँ चाहिँ घर बनाउने हुनाले उहाँ बस्नुभएको थिएन।
हो, नभए बस्थ्यो, यहीँ बस्थ्यो। हामीले यी सामानको डरै थियो। यो पम्प यहाँबाट हावा दिन्छ त्यहाँ फिल्टर।
यो चाहिँ पम्प भयो। भनेपछि त्यसमा चाहिँ कति कति लाख तपाईँले गयो भन्नुभयो नि, जुन 46 लाख चाहिँ त्यो गयो, बिग्रियो, पानीमै गयो, माटामै गयो।
46 लाख त्यो गयो, माटाको गयो, माटाको।
यो चाहिँ जम्मा यसको चाहिँ यो चाहिँ कति सालमा चाहिँ सुरुवात भएको रहेछ? त्यहाँ बाहिर 74 लेख्नुभएको छ, 74 छैन,
54 सालमा हामीले चाहिँ
चौरात्तर लेख्नुभयो।
74 सालमा।
74 सालमा म अध्यक्ष भएको।
हजुर
एक वर्षसम्म त मलाई कहाँ गर्ने के गर्ने त्यसको मेलो के हो मेसो के हो पत्तै भएन,
ठिकै छ। तपाईँ अध्यक्ष भनिरहँदाखेरि मैले सोधेँ, यसमा चाहिँ कति कति वर्षमा चाहिँ अध्यक्षहरू पनि परिवर्तन हुन्छन्, सदस्यहरू छैन?
भएको छैन। म सुरुदेखिको अहिलेसम्म म यथावत छु,
तपाईँ कस्तो यसमा चाहिँ कसैले तपाईँलाई अब अर्को मान्छेलाई दिनु यस्तो केही भन्ने कहीँबाट कुरा आएको छ कि छैन?
केही भनेको छैन। किनभने यो जग्गादाता हामीले दिएको,
ए जग्गादातै नै तपाईँ हुनुहुन्छ,
मेरो ककाको जग्गा हो यो।
काकाले दिनुभयो?
काका भाइहरूले, काका त मर्नु खस्नुभयो।
काका मर्नु
यो 5 कट्ठा जग्गा र 4 काठा बाटो र जम्मा 9 कट्ठा हो।
बाटो 9 कट्ठा दियो।
9 कट्ठा जग्गा दिएर त्यति बेर चाहिँ उपभोक्ता
अनि यो चाहिँ तपाईँलाई अध्यक्ष भइरहँदा अब यो यस पछाडि पनि मतलब तपाईँको कति वर्षको चाहिँ अवधि हुन्छ यसको चाहिँ? यहाँ अन्य ठाउँमा त जस्तै 2 वर्ष 5 वर्षमा अध्यक्षहरू यहाँ चाहिँ नसकेर
होइन हुन्थ्यो, तर यो त अब चलेन, चल्न सकेन। त्यसले गर्दा मैले तदारुकका साथ काम गरेको दुनियाँले देख्दापछि यसैले गर्छ भनेर
दुनियाँले देखेँ गर्छ। यदि पछि तपाईँलाई त्यस्तो केही कसैले विरोध गरिहाल्यो भने यो मान्छेलाई राखौँ यसो गर्ने भन्ने कुरा आयो भने त्यसमा के भन्नु?
ए सकिन्छ त के छ र, हामी बुढाबुढी पनि भयौँ नि।
किन जनताले चाहे यसैले होइन गर्छ भने ठिकै छ।
जनताले चाहे यसैलाई दिनुपर्छ भने गर्छ भने ओके छ, होइन त बुढो भइस् भने म छोडिदिइहाल्छु,
तपाईँलाई त्यस्तो केही भयो भने तपाईँ पनि छोड्न सक्नुहुन्छ।
छोडिदिइहाल्छु।
भनेपछि लगभग यहाँ चाहिँ कति करोडको लगानीमा चाहिँ बनिएको यो चाहिँ पानी ट्याङ्की चाहिँ सबै लगभग कति भयो?
त्यो थाहा हुँदैन सर।
अघि कति भने कति करोड भन्नुहुन्छ? लगभग
यो 15 करोड 46 लाख कति छ यसको,
15 करोड 86 लाख, 46 लाख
46 होइन 76 होला, समथिङ त्यस्तै भनौँ न होइन।
लगभग लु 15-16 करोडै भनौँ
तर अब अहिलेको मन्दीले बढेर यो 20 करोडभन्दा माथि जाला।
अहिले चाहिँ। अब यो चोरी भयो, चोरी भए पछाडि अब के भोलिको दिनहरूमा चाहिँ फेरि उहाँलाई सेक्युरिटी गार्ड कसैलाई के राख्नुहुन्छ तपाईँहरू?
त्यसैलाई बस भनेर भनेको छु अघिदेखि।
राति पनि बस्नुहुन्छ यहाँ?
राति पनि बस, एउटा खुकुरी लिई एउटा लाइट किनिदिन्छु, यहाँ बस्नुपर्छ।
अनि लु त्यो भयो भनिराख्दाखेरि यो यत्रो खर्च गरेर गरेपछि अलिकति सरसफाइ चाहिँ भइदिएको भए धेरै राम्रो हुन्थ्यो है नि।
सरसफाइ त यसलाई अस्ति हामीले चाहिँ झार मार्ने दबाई पनि ल्याउन खोज्यौँ, ल्याएको पनि छ, त्यो मेसिन हामीसँग छैन।
एउटा त्यो मिसिन पाउँछ, झार काट्ने मिसिन, त्यो झार मार्ने। बाहिरको मान्छेहरू यसरी आइराखेर यो सबै कुरो हेर्दा भनेको चाहिँ हाँसोको पात्र हुन्छ।
हो,
किन 15 करोड 16 करोड पैसा भनेको धेरै हो होइन। यो सरसफाइ गर्न कति समय पनि लाग्दैन।
गर्न चाहिँ हामीले खोजेको हो, तर यो धारा जोड्नेतिर लागेर अहिले गऱ्यौँ न। अस्ति अलिकति कति फाँड्यो पनि यहाँ होइन, तर काँस अस्ति एकचोटि त हामीले यो निमित्त पारेर काटिदिएको, झन्डै झन्डै 1.5 महिना अगाडि होला।
अब भनेपछि अब दाइ निरन्तर बस्नुहुन्छ यहाँ। अब 8.5 लाख 9 लाख रुपियाँ जति त घाटा भयो यहाँ।
निरन्तर बस्नु।
अब बस्दा तपाईँको चाहिँ अब सोधिहालौँ न, कति छ तपाईँको पारिश्रमिक यहाँ चाहिँ सेलरी चाहिँ भन्न मिल्छ?
मलाई
यो तपाईँहरू कति छ?
मजाले किन नहुने,
पारिश्रमिक मलाई 8,000 महिना दिन्छ।
8,000। 8,000मा कति घन्टा ड्युटी गर्नु पर्यो? अलिक थोरै भयो होला यो त अहिलेको समयअनुसार।
यस्तो छ अब यसको कुरा सुन्नु। अहिले धारा जोड्ने काम हाम्रो धनाधन चलेको छ। एउटा धारा जोडे बराबर 300 दिएको छ, 5वटा धारा जोड्यो भने 1500 दिनको भयो।
ए त्यहाँ पनि आउँछ 1500 भयो।
यो यस तलब भने त अहिले यसो चिया खाना मात्रै दिएको, तलब खास भन्नु हुँदैन यसलाई, 8,000ले खान पुग्दैन।
तर त्यो राति पनि रुँगेको त एउटा फाल्टै काम भयो नि त, एउटा धारा जोड्नु त फाल्टो काम भयो।
हो
एउटा राति रुङ्नु भनेको त परिवारै छोडेर आएर रुङ्नु पऱ्यो नि त, एक्लै भएर चाहिँ अलिकति कम्ती भएको कि अहिलेको समयअनुसार चाहिँ एउटा सामान्य लेबरको 500 रुपियाँदेखि लिएर 800 छ अलिक बलियोको।
परो होइन, हामीले त्यो हेऱ्यौँ। एक वर्ष उसले निस्वार्थ भावना काम गर्यो, एक वर्ष पनि गर्यो।
एक वर्ष पनि गरिनु भयो।
अनि हामीले के सोच गर्यो समितिले भने, अहिले सुरुमा 8,000 दियौँ, हामीसँग त पैसा छैन नि त।
हजुर,
पैसो भन्ने त हामी त देख्न पाउँदैनौँ। 8,000 तलब दिने, प्रत्येक धारा जोडेको 300 दिने।
अब राम्रोलाई राम्रो भन्न सक्नु पर्यो क्या। 15-16 करोड यत्रो लगानी गरेर बनाइसकेपछि यत्रो सरसफाइ चाहिँ किन भएन नि?
होइन, काँस काट्यो, 2 महिना अगाडि काटेको,
यस्तो काँस होइन, फोहोर मैला हेर्नु, राम्रो व्यवस्थित केही छ त?
यस्तो यो हामी पनि सामाजिक सरोकार राख्ने व्यक्ति नै परे होइन, सामाजिक राजनीतिक व्यक्तित्व।
छैन नि। हजुर,
अब यो चाहिँ भर्खरै सुरु मात्रै गर्न खोजेको हो नि त। हुन त यो जग्गा लिएको 8 वर्ष भयो, 74मा स्थापना गरेको नि त यो समिति। तर यो खानेपानीले बोरिङ गरो सक्सेस भएन, दुईपल्ट सक्सेस भएन।
भएन।
यो पनि बल्ल बल्ल थामेको छ। अहिले पनि वैकल्पिक रूपमा अर्को एउटा बोरिङ हेरिँदैछ क्या, अहिले पनि त्यहाँ परतिर छ, त्यसलाई ल्याउने कि भन्ने सोच हो।
अर्को
अझै पनि पानी शुद्ध हुँदैन कि भन्ने डर छ। अब यो चाहिँ के भने यसलाई अब अहिले गरिहाल्ने कि नहाल्ने भन्ने दुविधा पनि थियो। अब यो बलुवा चाहिँ ल्याइयो खोलाको, अब काँस उम्रेला भन्ने थिएन।
ल्याइयो
अब समिति, म त समितिमा छुइनँ, समितिले सोच्नु होला काँस अहिले नउम्रेला भन्नु होला, काँस उम्रियो। तर उहाँहरूले अस्तिको पल्ट चाहिँ हानेको यो झार मर्ने हो, त्यहाँनिर हानेको त्यो दबाईले भएन।
काटेको सबै काटेको।
अहिले अर्को झार मर्ने दबाई चाहिँ उहाँहरूले माग्नु भएको छ, त्यो चिया बगानमा प्रयोग हुने कि त्यो आएको छ।
आजै बिहान फोन गरेको
अब त्यो लगाएर यसलाई व्यवस्थापन गर्नुहुन्छ। अब फेरि यसलाई नियमित रूपमा सञ्चालन पनि भएको छैन, औपचारिक रूपमा खानेपानी वितरण पनि भएको छैन कि। अहिले टेस्टिङ परीक्षणको लागि चाहिँ पानी पठाएको थियो।
टेस्टिङ पानी चाहिँ अहिले गइरहेको छ
50वटा धारामा 70.5वटा धारा खाइरहेको थियो, अरू धारा जोड्ने क्रममा थियो।
खाइरहेछ नि धारा जोडे।
अब चाहिँ कति समय लाग्छ होला? जुन ट्रान्सफर्मर त चोरी भयो, अब कति समय चाहिँ यो रोकिन्छ? अब यो
अब त यो के हो भने डिभिजन खानेपानी कार्यालयले यसको पहल गरिदिनु पर्यो।
अब ट्रान्समिटर नआउन्जेल रोकिन्छ। अब
हजुर हजुर
बजेट त उसले दिन्छ, ऊ मार्फत आउनुपर्छ यहाँ।
बिहान इन्जिनियरलाई बोलाएको यहाँ,
विद्युत प्राधिकरणले सिधै दिँदैन, यो ट्रान्सफर विद्युत प्राधिकरणले सिधै यहाँ ल्याएर राख्दैन।
हजुर, दिँदैन।
यो खानेपानीको एउटा मन्त्रालय अन्तर्गत पर्दो रहेछ। उसले अघि अध्यक्षज्यूलाई भनौँ अरे अहिले गाह्रो छ भन्दै थियो अरे, बजेट छैन भन्थ्यो।
अहिले बजेट छैन अहिले हामी कुनै हालतमा दिन सक्दैनौँ।